Hello, namaste, and welcome everybody. Yo ho WKTV presents the Bhutanese Talk. र म हुँ यसको host Sagar Dangal. Welcome to episode 3. Hey, before I get to today's episode, I want to take a moment to talk about two Bhutanese who made a history recently. उहाँहरू हुनुहुन्छ Jay Subedi from Syracuse, New York, and Mr. Bhuwan Pokharel from Reynoldsburg, Ohio. These are the two Bhutanese who ran for the public office. These are the two Bhutanese who came to America as a refugee from Nepal and ran for public office. Unfortunately, Jay Subedi lost it, but I still like to recognize and salute his courage and interest to serve the public. Jay Dai, thank you so much तपाईँले for your campaign, and I really hope you run again and win next time. Similarly, Reynoldsburg, Ohio मा हुनुभएका Bhuwan Pokharel, he also came to America as a refugee in less than 10 years. He ran a successful campaign and got elected in Reynoldsburg City Council. Congratulations, and you made a history. You made all the Bhutanese proud, and again, congratulations. And I hope more Bhutanese who came to America as a refugee run for more public office and make all of us proud. Thank you. All right, so let me get back to today's topic. म आजको विषयवस्तुतर्फ जान चाहन्छु। मसँग गेस्ट हुनुहुन्छ आदरणीय, सम्माननीय विदुषी डाक्टर लक्ष्मी नेपाल। उहाँको PhD, she has a PhD in Sanskrit व्याकरण, संस्कृत व्याकरणमा PhD गर्नुभएको। उहाँको स्कुल अथवा कलेज भनौँ श्री लालबहादुर शास्त्री युनिभर्सिटी बाट PhD गर्नुभएको। उहाँ अमेरिकामा आउनुभन्दा अगाडि इन्डियामा लेक्चरर पनि गर्नुहुन्थ्यो। डाक्टर लक्ष्मी, welcome to मेरो सोमा तपाईँलाई welcome छ। मेरो निम्तो स्वीकारेर तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
म सुरु गर्न चाहन्छु तपाईँकै छोटो स्टोरीबाट, किन मैले अघि भने जस्तै तपाईँ डक्टर हुनुहुन्छ, PhD संस्कृत व्याकरणमा PhD छ तपाईँको।
हजुर।
थोरै आफ्नो स्कुलको विषयमा, पढाइको विषयमा थोरै जानकारी दिनुहोस् न।
हजुर, म सबैभन्दा पहिला यो हाम्रो कार्यक्रम देख्नुहुने सबै दर्शकवृन्दहरूलाई मेरो नमस्कार। हजुरहरू सबैलाई हाम्रो कार्यक्रममा स्वागत छ। सागरजी, हजुरले मेरो यो संस्कृत विद्याको क्षेत्रमा जर्नीको बारेमा प्रश्न गर्नुभयो। जब म 10 वर्षकी थिएँ त्यहाँबाट मैले संस्कृत क्षेत्रमा प्रवेश गरेकी हुँ। मेरो पिताजी स्वामी श्री गोविन्दाचार्यजी, उहाँ अहिले दिल्लीमा बस्नुहुन्छ र उहाँले संस्कृत गुरुकुल चलाउनुहुन्छ। पुरै भारतमा 9-10 ब्रान्च संस्कृत गुरुकुलका छन्। पिताजीबाट प्रेरित भएर उहाँले मलाई प्रश्न गर्नुभयो कि 5 कक्षासम्म तिमीले इङ्ग्लिसबाट पढ्यौ, अब तिमीले संस्कृतमा प्रवेश गर्ने कि इङ्ग्लिसबाट नै अगाडि आफ्नो अध्ययन बढाउने भनेर उहाँले प्रश्न गर्दा अचानक मेरो मुखबाट म संस्कृत नै पढ्छु भनेर उत्तर निस्कियो र त्यहाँदेखि मैले संस्कृत विद्या आरम्भ गरेँ र आजसम्म म संस्कृतको नै सेवा गर्दैछु।
तपाईँको PhD, हजुरको, सरी, म अगाडि नै भन्न चाहन्छु, यदि मेरो यो इन्टरभ्यूको दौरानमा मेरो बोली अलिकति डिसरेस्पेक्टफुल भयो भने मलाई माफ गर्नुहोला।
उसले केही फरक पर्दैन। होइन, केही फरक पर्दैन।
हजुर संस्कृत व्याकरणमा PhD गर्नुभएको,
हजुर,
कति वर्ष लाग्छ यो जर्नी? तपाईँले PhD गर्न कति वर्ष लाग्यो?
लगभग यो 10-12 सालको।
कलेजमा, हाई स्कुल के भन्छ यहाँनिर चाहिँ 10 सकेर हाई स्कुलदेखि कलेज जान्छ, कलेजमा 10-12 वर्ष।
हजुर, त्यो होइन, कलेजमा 10-12 वर्ष होइन, कलेजमा 3 साल ब्याचलर डिग्री जसलाई हामीले शास्त्री भनिन्छ संस्कृतमा, अनि 2 सालको आचार्य हुन्छ जसलाई MA भनिन्छ।
ओके, हजुर,
त्यस पछाडि PhD गर्न 3 या 4 साल लाग्छ।
टोटल त्यही 7-8 साल भनौँ न होइन, 7-8 सालमा पिएचडी, जसलाई संस्कृतमा विद्यावारिधि भनिन्छ, यो उपाधि हामीलाई प्राप्त हुन्छ।
7-8 सालको पिएचडी उपाधि प्राप्त हुन्छ।
मैले 3 सालमा पिएचडी
पिएचडी गर्नुभयो, शास्त्रीदेखि पछाडि आचार्य अनि त्यहाँदेखि पिएचडीको कुरा आउँछ।
हजुर, पिएचडी मात्रै गर्न 3 साल लाग्यो।
3 साल लाग्छ।
हजुर
हो, अनि यो मैले सुनेको कुरा मान्छेहरू चाहिँ बद्री अथवा वृन्दावन जानुहुन्छ आचार्य बन्नको लागि, तपाईँले त फेरि युनिभर्सिटी जानुभएछ, यो कस्तो अलिकति फरक लाग्यो मलाई, यसको विषयमा थोरै बुझाइदिनुहोस् न।
हजुर हजुर। पहिला चाहिँ संस्कृत विद्या ग्रहण गर्नु छ भने वाराणसी, भारतको एउटा जिल्ला हो उत्तर प्रदेश, त्यसको एउटा ठाउँको नाम वाराणसी, जसलाई अहिले बनारस भनिन्छ होइन, त्यो एउटा संस्कृतको केन्द्र मानिन्थ्यो।
हजुर हजुर,
यस्तै दक्षिण भारतमा पनि धेरैहरू केन्द्र थिए, अयोध्या, वृन्दावन पनि संस्कृत विद्याको केन्द्र थियो। परन्तु अहिले चाहिँ त्यही केन्द्रमा गएर मात्रै संस्कृत विद्या पढ्न पाइन्छ भन्ने छैन।
छैन,
भारतको कुना कुनामा संस्कृत विश्वविद्यालयहरू छन्, संस्कृत गुरुकुलहरू छन्, जहाँ गएर हामीले संस्कृत विद्याको अध्ययन गर्न सक्दछौँ। अतः दिल्लीमा पनि सबैले सुन्नुभएकै होला, डियु भनिन्छ, दिल्ली विश्वविद्यालय, त्यसमा संस्कृतको पढाइ हुन्छ।
हुन्छ,
र मैले अध्ययन गरेको विश्वविद्यालय जसलाई श्री लाल बहादुर शास्त्री राष्ट्रिय संस्कृत विद्यापीठ भनिन्छ, यसमा यो सम्पूर्णतया संस्कृतमा नै आधारित छ।
आधारित छ
यस्तै प्रकारले राष्ट्रिय संस्कृत संस्थान भन्ने पनि दिल्लीमा नै छ, जो पुरा पूर्णतया संस्कृतमा आधारित छ।
संस्कृत
त्यही भएर अब अहिलेको लागि संस्कृत पढ्नको लागि वृन्दावन, बद्री, बनारस गइरहनु पर्ने आवश्यकता छैन।
भयो। यो मेरो लागि नयाँ नयाँ जानकारी भयो, यो कुरा मलाई थाहा थिएन।
हजुर
सायद हाम्रो नेपाली भुटानीहरूलाई पनि सायद यो नयाँ कुरा भएको छ होला, एउटा नयाँ कुरा जान्ने मौका पाएको छ।
हजुर
तपाईँ पिएचडी संस्कृतमा हुनुहुन्छ, अनि संस्कृत भनेपछि एउटा हिन्दू धर्मकै कुरा आउँछ, किनकि हिन्दू धर्मका धेरै ठुला ठुला किताबहरू संस्कृतमा छन्।
हजुर हजुर हजुर
त्यही भएर तपाईँलाई हिन्दू धर्मको तपाईँ एउटा एक्सपर्ट हुनुहुन्छ हिन्दू धर्ममा, सायद तपाईँले सबै बुक्सहरू नपढेको छैन होला, नजानेको तपाईँ कथा भन्नुहुन्छ अथवा एउटा आचार्यले गर्ने काम गर्नुहुन्छ। अब त्यो अघि हामीले बाहिर गफ गऱ्यौँ, त्यो दीक्षा दिने चाहिँ तपाईँसँग अधिकार छैन, तर त्यहाँदेखि अलावा सबै काम तपाईँ गर्नुहुन्छ, शिक्षा दिनुहुन्छ।
हजुर। अधिकार छैन। शिक्षाको।
तपाईँ व्यासमा बसेर प्रवचन गर्न पाउनुहुन्छ?
हजुर, प्रवचन दिन सक्छु।
दिन सक्नुहुन्छ।
हजुर
अनि फेरि दिन सक्ने एउटा कुरा छ, पाउने अर्को कुरा छ।
हजुर।
भनेपछि हिन्दू धर्मले तपाईँलाई दिन्छ कि दिँदैन प्रवचन भन्ने अधिकार?
हजुरलाई म सुरुबाट यो कुरा बुझाउन चाहन्छु।
हुन्छ हुन्छ, हजुर हजुर, म बुझ्दिनँ यो कुरा, म नयाँ छु, मलाई बुझाइदिनु पऱ्यो तपाईँले।
हाम्रो सनातन हिन्दू धर्ममा जो हाम्रा धर्म ग्रन्थ हुन् वेद, वेदको अध्ययनमा यज्ञोपवीत, जसलाई हामीले जनेऊ भनिन्छ होइन, जनेऊ धारण गर्नुपर्छ।
हजुर हजुर,
जनेऊ धारण गरे पछाडि मात्रै वेदको अध्ययन प्रारम्भ हुन्छ होइन।
हुन्छ,
अब त्यही अनुसार सबै हाम्रा काण्डहरू, कर्मकाण्डहरू ती नै वेदमा नै आधारित हुन्छन्। वेदका दुईटा काण्ड, उपासना र कर्मकाण्ड भनिन्छ होइन। उपासना भनेको उपासना, भगवानको उपासना गर्नु होइन, ज्ञान आदि प्राप्त गर्नु, र कर्मकाण्ड भनेको पुरोहितहरूले जो कर्मकाण्डहरू गराउनुहुन्छ, संस्कारदेखि लिएर ठुला ठुला यज्ञहरू सम्पादित गर्नुहुन्छ, त्यो कर्मकाण्डमध्ये आउँछ होइन।
हजुर गर्नुहुन्छ,
तर त्यो वेदको जो मन्त्रहरूको जो अध्ययन हो, त्यो स्त्रीलाई गर्न वर्जित भन्दा अलि नराम्रो लाग्छ होला, तर किन पाइँदैन भन्दाखेरि हामीले यज्ञोपवीत धारण गरेका हुँदैनौँ। यज्ञोपवीत धारण नगरेको हुनाले हामीले वेदका अध्ययन गर्दैनौँ र वेद अध्ययन नगरेको हुनाले वेदबाट सम्पादित हुने, वेदका मन्त्रद्वारा गरिने सबै कर्मकाण्डहरू हामीले गर्न सक्दैनौँ।
गर्न सक्नुहुन्न,
त्यही भएको हुनाले यदि हामी पितृष्टि यज्ञहरू, ठुला ठुला यज्ञहरू यदि सम्पादित हुँदैछन् भने हामीले त्यसको उत्तरदायित्व निभाउन सक्दैनौँ।
सक्नुहुन्न,
तर सामान्यतः यदि कुनै शास्त्रको अर्थ बताउनु छ, कुनै व्याख्यान दिनु छ, श्रीमद् भागवतको केवल कथा मात्रै गर्नु छ भने हामी गर्न सक्दछौँ।
गर्छु। मलाई एउटा के लाग्छ भने डाक्टर, म पर्सनल म हिन्दूमै हुर्केको जन्मेको, मेरो बा आमा हिन्दू हुनुहुन्छ होइन, श्री वैष्णव हुनुहुन्छ।
हजुर हजुर हजुर,
म त्यति साह्रो बा आमा जतिको के भन्छ धर्म छ, तर उहाँहरूको जस्तो फलो गर्न सक्दिनँ, उहाँहरूको जस्तो दिनै पछि पूजापाठ छैन र उहाँहरूको सोचाइभन्दा अलिकति फरक फरक सोचाइको मान्छे म अलिकति फरक स्वभावको छु।
स्वाभाविक हो। हजुर हजुर
जस्तो प्रकारले उहाँहरूले धर्मलाई मान्नुहुन्छ, म त्यस्तो प्रकारले अलिकति मान्दिनँ जस्तो लाग्छ म आफैलाई होइन।
हजुर
तर मैले मेरो विश्लेषणले के भन्छ भने, मलाई के लाग्यो भने हिन्दू धर्ममा अब अहिले तपाईँले भनेकै आधारमा हिन्दू धर्ममा यस्तो कुरा लेखिएको छ जुन कुराले चाहिँ नारी जातिलाई चाहिँ कति कुराहरू उनीहरूले गर्न नसक्ने, नहुने, मिल्दैन भनेर अलिकति वञ्चित लगाएर उनीहरूलाई चाहिँ अलिकति अगाडि बढ्न नदिएको हो कि जस्तो फिल लाग्यो मलाई। त्यो कुरा म सही छु कि अथवा मलाई अझै बुझाइदिनु पर्यो?
धर्ममा
जस्तै तपाईँले भन्नु, मैले अर्को कुरा के जानेको छु भने वेद पढ्न पाउँदैनन् नारी जातिले, वेद पढ्नु वञ्चित गरिएको छ।
हजुर
म पहिला पहिला यो कतिसम्म सत्य छ अहिले, पहिला पहिला त्यो चण्डी भन्ने एउटा किताब त्यो पनि नारी जातिले पढ्नु हुँदैन भनेर सुन्नमा आएको छ।
हजुर हजुर,
अनि पहिला पहिला सुन्दा भागवत पनि नारी जातिले पढ्नु हुँदैन भनेर सुन्नमा आएको, तर अहिले त भागवत त नारी जातिले पढ्नुहुन्छ
एकदम पहिलेदेखि नै पढ्नुहुन्थ्यो यो त।
होइन, त्यो सुन्नमा आएको। सायद त्यो मिसकम्युनिकेसन भएको अथवा कसैले गलत कुरा अगाडि बढेको होला, तर भागवत, चण्डी र वेद पढ्नु हुँदैन भनेर मैले सानोमा सुनेको कुरा हो।
हजुर
तर अब यी कुराहरू देख्दा हेर्दाखेरि चाहिँ हाम्रो हिन्दू नभनौँ, नेपाली भनौँ, भुटानी भनौँ, अलिकति पुरुष प्रधान देश हो हाम्रो, अलिकति म्यान समाज, म्यान डोमिनेटेड सोसाइटी भन्छ।
हजुर, समाजै पुरुष प्रधान।
त्यही भएर मलाई लागेको, हुन त म पनि एक पुरुषमै परेँ, तर एउटा निष्पक्ष भएर हेर्दाखेरि चाहिँ सायद अलिकति पहिला लेख्ने ऋषिहरूले अथवा जसले लेखेको कुराहरू अलिकति नारीलाई चाहिँ कम्ती अधिकार दिएको जस्तो फिल लाग्छ मलाई।
हजुर
सायद उहाँहरूले चाहिँ इक्वल्ली लेखिदिएको भए अहिले हिन्दूमा पनि नारीहरू धेरै अघि बढ्थ्यो होला, किनकि तपाईँको पोस्टमा पुगेका नारी जाति कति छन्? साह्रै कम्ती छन् नि, धेरै छैनन् नि।
धेरै छैन। हजुर
पुरुषको कम्पेरिजनमा तपाईँ जस्तो त्यो पोस्टमा पुग्ने कति मान्छे पाउँदै पाउँदैन, कति मान्छेलाई डिस्करेज हुन्छ, त्यति मान्छेले किन त्यहाँ पढ्ने, त्यहाँ तेरो कामै होइन भन्ने पनि हुन्छ।
एकदम एकदम
भने सायद हाम्रो धर्ममा त्यसरी अलिकति छोरी मान्छेलाई पछाडि नपारिदिएको भए लेखाइमा पनि अघि बढ्थ्यो कि जस्तो लाग्छ मलाई गुरुआमा।
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। पहिला पहिला जब म जान्दैन थिएँ, यी कुराहरू बुझ्दैन थिएँ, मलाई पनि त्यस्तै लाग्थ्यो, तर वास्तविकता त्यस्तो होइन।
त्यस्तै लाग्थ्यो होइन?
पहिलाको परिस्थिति र अहिलेको परिस्थितिमा फरक छ। जब यी शास्त्रहरू लेखिएका थिए तबको परिस्थिति थियो कि हामी स्त्रीको रक्षाको लागि, स्त्रीको सुरक्षाको लागि हामी घरबाट बाहिर पठाउन डराउँथ्यौँ। किनकि पहिला अब ठाउँ ठाउँमा स्कुल खोलिएका थिएनन्, ठाउँ ठाउँमा विद्यालय थिएनन्, टाढा गएर पढ्नु पर्थ्यो, कमाइहरू गर्नका लागि पनि टाढा जानु पर्थ्यो होइन। त्यस्तो अवस्थामा स्त्रीलाई घरबाट पठाउनु आमा बाबाको लागि एकदम पीडाको विषय हुन्थ्यो अहिले होइन।
सही कुरा, सही कुरा
किनकि अहिले अब सुविधाहरू छन्, अहिले ठाउँ ठाउँमा विद्यालय छन्, अहिले ठाउँ ठाउँमा अरे धेरै धेरै केन्द्रहरू छन्, त्यही भएर हामी त्यस्तो सोच्छौँ। तर पहिला त्यस्तो थिएन। त्यही भएर पुरुषले अध्ययन गरेर कमाएर घर ल्याउने, घर बसेर नारीले घरको देखभाल गर्ने भन्ने भावना, यो धारणा पहिलाको हो। तर गर्दा गर्दै गर्दा गर्दै कुनै पुरुषहरू धेरै अभिमानी भए, तिनले आफ्ना नारीहरूलाई, आफ्ना छोरीहरूलाई दबाउन थाले। तर हाम्रो शास्त्रमा त्यस्तो छैन, हाम्रा ऋषिहरूले त्यस्तो गरेका होइनन्।
छैन।
ती अभिमानी पुरुषहरूले आफ्नो बडप्पन देखाउन, आफ्नो अभिमान प्रकट गर्न त्यस्तो अवस्था बनाइदिए र त्यसको परिपालन गर्दै गर्दै, अनुसरण गर्दै गर्दै हाम्रो समाजलाई पुरुष प्रधान समाज भनिन थाल्यो। तर वास्तवमा हेर्नु, हाम्रो समाज पुरुष प्रधान होइन, नारी प्रधान हो। भगवानदेखि हेर्नुहुन्छ भने सबै शक्तिहरू नारीलाई छन्। धन चाहियो भने कसको उपासना गर्नुहुन्छ? लक्ष्मीको।
लक्ष्मीको
शक्ति चाहियो भने कसको उपासना गर्नुहुन्छ? देवी दुर्गाको। विद्या चाहियो भने कसको उपासना गर्नुहुन्छ? सरस्वतीको। सबै ठुला ठुला पोस्टहरू त देवीहरूलाई प्राप्त भएका छन्। यस्तै वेदको अध्ययन गर्ने, अघि हजुरलाई मैले भने वेदका दुईटा विभाग छन्, कर्मकाण्ड र उपासना काण्ड। उपासना काण्डको अध्ययनको अधिकार स्त्रीलाई छ र धेरै ऋषिकाहरू, गार्गी, मैत्रेयी होइन, यस्ता ठुला ठुला ऋषिकाहरू पनि भारतमा थिए। उनीहरूले ऋषिहरू याज्ञवल्क्य जस्ता ठुला ठुला विद्वानसँग शास्त्रार्थ गरेर आफ्नो नाम प्रचलित बनाएका थिए, आफूलाई प्रतिष्ठापित गरेका थिए। त्यही भएर अध्ययन को लागि वर्जित छैन स्त्री जातिलाई, अध्ययन नगर्नु भनेको होइन। समाजले ती घमण्डी पुरुषहरूले दबाएको भन्छु म चाहिँ।
होइन, सही सही कुरा। म तपाईँले अघि भन्नुभयो, म सरी भन्नुहोस् न, कन्टिन्यू गर्नुहोस्।
अब हजुर, अब सुविधा हामीसँग उपलब्ध छन्। हामी अनलाइनद्वारा पनि पढ्न सक्छौँ। हामी अनलाइन माध्यमले कुनै पनि गुरुलाई कुनै पनि गुरु खोजेर हामी पढ्न सक्छौँ भने स्त्रीले पढ्नुहुन्छ। मैले अघि पनि निवेदन गरेँ, वेद मात्रै हुँदैन, वेदका ऋचाहरू, किनकि यज्ञोपवीत हाम्रो हुँदैन। यज्ञोपवीत हामीले किन धारण गर्दैनौँ भने यज्ञोपवीतलाई हामीले एकदम शुद्ध मान्दछौँ, एकदम पवित्र मान्दछौँ र हामी नारी जातिहरू प्रत्येक महिनामा 4 दिन हाम्रो अपवित्र को अवस्था आउँछ। त्यही भएको हुनाले यज्ञोपवीत हामी धारण गर्दैनौँ। यज्ञोपवीत धारण नगर्ने हुनाले हामी ऋचाको अध्ययन गर्दैनौँ। त्यसबाहेक वेदका ज्ञान उपनिषदहरूको अध्ययन गर्न सक्छौँ। वेदमा रहेका सम्पूर्ण ज्ञान भण्डार हामीले प्राप्त गर्न सक्दछौँ। हामीलाई कहीँ पनि वर्जित छैन।
त्यो धेरै राम्रो कुरो। अब तपाईँले एउटा कुरा उठाउनु भयो, म त्यसलाई फलोअप गर्न चाहन्छु। त्यो 4 दिन महिलाहरूको 4 दिनको कुरा गर्नुभयो, जुन चाहिँ हाम्रो ठाडो भाषामा भन्नुपर्छ भने महिनावारी हुन्छ, इङ्ग्लिसमा पिरियड हुन्छ भन्ने विषयमा, त्यो विषयमा हाम्रो धर्मले के लेखेको छ?
हजुर हजुर
हाम्रो अहिलेको बुझाइ, मेरो बुझाइ के छ भने महिनामा एकचोटि नारी जातिहरूको पिरियड हुन्छ अथवा महिनावारी हुन्छन्। उहाँहरू 4 दिन 5 दिन उहाँहरूले छोको खानु हुँदैन, उहाँहरूले पकाउनु हुँदैन, अथवा त्यो एक खालको त्यो उनीहरूले गर्ने सधैँ गर्ने कामबाट उहाँहरू चाहिँ पर बस्नुपर्छ भन्ने त्यो नियम छ।
हजुर।
यसमा दुईवटा कुरा छ। एउटा कुरा के छ भने नानी त्यो एउटा के भन्छ गलेको शरीर हुन्छ, दुःख पाएको शरीर हुन्छ, उहाँहरूले चाहिँ रेस्ट पाउनुपर्छ भन्ने एउटा आर्ग्युमेन्ट छ। त्यो सही कुरा हो। रेस्ट त तपाईँको के 4 दिन के 10 दिनै बस्दा पनि भयो नि, रेस्टको लागि त म जहिल्यै ओके हो। तर मलाई चाहिँ जान्न मन लागेको कुरा चाहिँ त्यो अवस्थामा छुनु हुँदैन, यसले यो कुरा गर्नु हुँदैन, त्यो कुरा गर्नु हुँदैन, भगवान्को कोठामा जानु हुँदैन अथवा पकाउनु हुँदैन, यो बेडमा सुत्नु हुँदैन, यस्ता यस्ता कुराहरू चाहिँ के भन्छ हाम्रो धर्मले, त्यो कुरा चाहिँ मलाई जान्न मन लागेको।
यो विषयमा नि धर्म र रीतिरिवाज दुइटै जुडेका छन् होइन।
दुईवटा जुडेका छन्
धर्म भन्नाले त्यो शास्त्रले भनेको कुरा र हाम्रो समाजले आफै बनाउँदै गएका कुराहरू दुइटै जुडेका छन् है।
कुराहरू जोडेका छन्।
अब वास्तवमा कुरा गर्ने भने यो जो हाम्रो जसलाई संस्कृतमा अब नेपालीमा भन्नु हजुरले महिनावारी भन्नु, मासिक धर्म भन्नु, जे पनि भन्नु होइन, तर यो महिनाको जो 4 दिन हो यसमा अब साइन्सको हिसाबले, विज्ञानको हिसाबले पनि हामी मान्दछौँ कि कुनै बेकार जो अंश हो नि, शरीरको जो बेकार रक्त हो त्यो बाहिर प्रस्रावित हुन्छ।
हजुर हजुर
त्यही भएर त्यसका जो कीटाणु हुन्छ नि, शरीरबाट कुनै पनि मल, कुनै पनि बेकार चिज बाहिर आउँदा त्यसमा कीटाणु हुन्छ नि, हामीले मान्छौँ कि मान्दैनौँ?
सुने हो मैले, अब त्यो विषयमा म विज्ञ त छैन, तर सुने हजुर।
यो विज्ञानले मान्छ होइन। हामी प्रत्येक दिन बिहान मल विसर्जन गरेपछि हामी स्नान गर्छौँ कि गर्दैनौँ?
गर्छौँ गर्छौँ
गर्छौँ। किन? हामीले त्यसले हाम्रा दूषित भयो, त्यो कीटाणुले हाम्रो शरीर दूषित भयो यो हामी मान्छौँ नि। त्यस्तै त्यो कीटाणु आएको हुनाले कीटाणुद्वारा ती स्त्रीको शरीर 4 दिनसम्म दूषित भएको हुन्छ र ती कीटाणुले अरूलाई अरूसँग सङ्क्रमण नहोस् भन्नका लागि बचाउन खोजेको हो। तर त्यसमा रीतिरिवाज पनि जुड्दा धेरै धेरै अब केटीलाई बाहिर निकाल्नु हुन्न, त्यो स्त्रीलाई बाहिरै निकाल्नु हुँदैन, घाम पनि देखाउनु हुँदैन होइन, यस्ता यस्ता कुरा बढ्दै गए। तर मेन त्यसको प्रमुख कारण चाहिँ मैले बुझे अनुसार त्यही हो होइन।
हजुर।
अब अरू पनि रिजन हुन सक्छन्, अरू पनि कारण हुन सक्छन्, मैले बुझे अनुसार त्यो हो।
कारण
र त्यसबाट त्यो कीटाणुबाट बचाउनका लागि त्यस्तो हामी अब ती स्त्रीलाई पनि र अरूलाई पनि बचाउनका लागि ती नियम बनाइएका हुन्। र 4 दिनमा जब त्यो शुद्ध हुन्छ रक्त, अनि सबैसँग स्पर्श गर्दा हुन्छ।
सबैसँग राम्रो। म हजुरलाई त्यसमै अर्को कुरा के थप्न भन्दा रीतिरिवाज धेरै छ हाम्रोमा।
हजुर।
रीतिरिवाज जुन कुरा लेखिएको छैन, मान्छेले बनाएका रीतिरिवाज धेरै छन् जस्तो लाग्छ मलाई। त्यही भएर मलाई चाहिँ लागेको अब के छ भने हाम्रो समाजमा तपाईँ जस्तो मान्छे अथवा आचार्यहरू अथवा गुरुवर्गलाई धेरै कुरा प्रश्न सोध्नु हुँदैन, त्यो पनि एउटा डिसरेस्पेक्ट हो भन्ने एउटा बुझाइ छ। त्यही भएर मनमा धेरै कुरा खुल्दुली हुन्छ, धेरै कुरा जान्न मन लाग्छ, तर पनि सोधिँदैन। अब बाआमाले भन्नुहुन्छ त्यसरी गुरु ठुला बडासँग मुखमै लागेर त्यस्तो कुरा सोध्नुहुन्छ भनेर पनि भन्नुहुन्छ। त्यही भएर कति कुराहरू चाहिँ मिसकम्युनिकेसन भएको हो कि जस्तो, जस्तै डिरेक्टली ठुला मान्छेसँग बोल्न पाइँदैन अनि बिचकाबाट कता कताबाट इन्फर्मेसनहरू आउँछन्, प्योर आउँदैनन्, कति कुरा मिक्स भएका भएका नभएका कुरा थपिएर जोडिएर आउँछन् जस्तो लाग्छ। म त्यसमा अर्को कुरा के थप्न चाहेँ भने, अनि यसलाई म अर्को टपिकमा जान्छु।
हाम्रो कुन ग्रन्थमा लेखिएको छ यो विषयमा? कुन हिन्दूको कुन ग्रन्थमा चाहिँ त्यो अब साइन्टिफिकको कुरा त छँदैछ होइन, त्यो हो कति कुराहरू म त्यो विषयमा विज्ञ छुइनँ, तर हाम्रो कुन ग्रन्थमा चाहिँ लेखिएको छ कि यो 4 दिन चाहिँ यस्तो गर्नुपर्छ है भनेर हाम्रो कुन हिन्दूको कुन ग्रन्थमा लेखिएको छ?
स्मृतिहरूमा लेखिएको छ। जस्तै मनुस्मृतिको नाम सुन्नुभएको छ हजुरले?
मैले सुनेको छैन।
हजुर। जति पनि हामीले बिहानदेखि बेलुकासम्म प्रत्येक वर्ष प्रत्येक महिनामा जे जे हामीले मनुष्यले जे जे गर्नुपर्छ, जे गर्नु पर्दैन, ती विधिहरू बताउने शास्त्रलाई स्मृति भनिन्छ।
हजुर हजुर
श्रुति भनेको वेद र स्मृति भनेका ती वेदका सहायक ग्रन्थहरू हुन्।
हजुर
मनुस्मृति भए, हारित स्मृति भए, बोधायन स्मृति, अनेक स्मृतिहरू छन् है।
हजुर
ती स्मृतिमा यो लेखिएको छ, प्रथमे हनि चाण्डाली भनेर शब्द प्रयोग गरेको छ होइन। तर त्यो भन्नु खोज्नुको, त्यो भन्नेको तात्पर्य हो कि जस्तो प्रकारले जो चाण्डाल भनेर जो एउटा जात हुन्छ नि, जसले जस्तै कुकुरको पनि त्यो मांस खाने जो जात हुन्छ नि होइन, त्यसलाई हामीले नराम्रो मान्दछौँ होइन।
एउटा हजुर
होइन, त्यस्तो मतलब त्यति त्यस्तो त्यसलाई छुनु हुँदैन भनेर त्यो शब्दको प्रयोग गरिएको हो। शास्त्र कस्ता हुन्छन् भने नि, शास्त्र दुई प्रकारका हुन्छन्।
हजुर
जस्तै हामीले आफ्ना नानीहरूलाई कुनै नराम्रो कुराबाट बचाउनु छ भने त्यो नराम्रो कुरो त्यति चाहिँ नराम्रो नहोला जति हामीले त्यसलाई नराम्रो भनेर बताउँछौँ।
बताउँछौँ, गर्छौँ।
त्यस्तो हामी गर्छौँ कि गर्दैनौँ? गर्छौँ।
एटलिस्ट त्यति सुनाएपछि चाहिँ नानीहरूले त्योबाट टाढा जाउन् नगरून् भनेर अलिकति बढाइ चढाइ गर्छौँ।
हो, शास्त्रले पनि, शास्त्र भनेको के हो?
त्यो
जसले हाम्रो शासन गर्छ, जसले हामीलाई उचित अनुचित सिकाउँदछन्, ती शास्त्र हुन्। ती शास्त्रलाई पनि त्यस्तै व्यवहार गर्दछन्। जुन नराम्रो चिज हो त्यहाँ हाम्रो प्रवृत्ति नहोस् भन्नका लागि त्यसलाई अलिकति बढाइ चढाएर बोलिदिन्छन् होइन। अनि जो राम्रो चिज हो त्यसमा प्रवृत्ति भन्नको लागि त्यसमा नि अलिकति बढाएर त्यसलाई हामीले प्रशंसावाद भनिन्छ होइन।
बढाइ चढाइ।
त्यही रूपमा त्यो शब्दको प्रयोग गरिएको हो। तर वास्तविकता नै यही नै हो कि त्यो शरीर दूषित भएको हुनाले त्यो शरीरबाट अरूलाई त्यो कीटाणुको सङ्क्रमण नहोस् भन्नका लागि यो।
ओके, होइन, यो विषयमा धेरै गफ भयो। यो विषयमा फेरि कुनै दिन म अरू कोहीसँग पनि गफ गर्छु होला। यो
हजुर, यसका विज्ञहरूसँग हजुरले यसको विषयमा जानकारी लिनुपर्छ।
एकै पटकमा सबै कुरा सक्न पनि गाह्रो हुन्छ होइन।
हजुर
अनि म तपाईँलाई अर्को कुरा के सुन्न मन लाग्यो भने अघि तपाईँले सुरुमा अलिकति उठ्यो संस्कृत भन्ने कुरा।
हजुर।
अहिले हामी अमेरिकामा छौँ नेपालीहरू, तपाईँले अस्ति धर्म कुरा उठाउनु भएको थियो। नेपाली धर्म अथवा धर्मभन्दा पनि नेपाली हाम्रो भाषा बचाउनु किन जरुरी छ, हाम्रो नानीहरूलाई नेपाली सिकाउनु किन जरुरी छ भन्ने कुरामा थोरै भनिदिनुहोस् न।
हेर्नुहोस् न, कहीँ पनि जाउँ, कुनै पनि देशमा जाउँ, आफ्नो अस्तित्व यदि हामीले बचाउन सकेनौँ भने हाम्रो जिउनुको कुनै अर्थ होइन। हाम्रो अस्तित्व हो कि हामी नेपाली हौँ। हामी भुटानमा भए पनि हामी नेपाली थियौँ, हामी नेपालमा बस्दा पनि हामी नेपाली थियौँ। आज हामी अमेरिका, न्युजिल्यान्ड, अस्ट्रेलिया आदि अनेक देशमा छौँ र पनि हामी नेपाली नै हौँ। यही नै हाम्रो अस्तित्व हो। यदि हामीले आफ्नो अस्तित्व बचाउन सकेनौँ भने हामी नेपाली होइनौँ। त्यसैका लागि यदि हामीले हामी जन्मिँदा हाम्रो भाषा नेपाली थियो भने हाम्रा नानीहरूलाई पनि हामीले आफ्नो मातृभाषा सिकाउनु पर्दछ। यो हामीले आफ्नो कर्तव्य बुझेर यो गर्नुपर्दछ। त्यही भएर नानीहरू जो कि आज अमेरिकामा जन्मिँदैछन्, अमेरिकाको परिवेशमा उनको पालन पोषण हुँदैछ र पनि हाम्रो नेपालीबाट, हाम्रो संस्कृतिबाट ती टाढा नजाउन्, हाम्रो संस्कृति पछि गएर मृत शरीर नहोस् भन्नका लागि हामीले आफ्ना नानीहरूलाई नेपाली भाषा पढाउनु पर्दछ।
अनि मलाई भन्नुहोस्, सरी भन्नुहोस्, तपाईँ कन्टिन्यू गर्नु।
र हामीले प्रयास गर्नुपर्दछ कि हप्तामा एकपटक भए पनि हामीले नेपालीको लागि हाम्रा नानीहरूलाई समय दिउँ कि इङ्ग्लिस त उनीहरू स्कुलमा गएर सिकिहाल्छन्, यहाँ हुने कुराहरूलाई हामीले उनीहरूलाई सिकाइरहनु पर्दैन। जो कुरा उनलाई यहाँ मिल्दैन त्यसका लागि हामीले प्रयास गर्नुपर्दछ।
प्रयास गर्नु
र यो कुनै शास्त्रमा लेखेको छैन नेपाली सिकाउनु भनेर, तर हाम्रो कर्तव्य हो, किनकि हामी नेपाली हौँ।
होइन, नेपाली हाम्रो म देख्छु अब हाम्रै घरमा परिवारमा तपाईँले पनि देख्नुभएको छ समाजमा अहिले हाम्रा नानीहरूले नेपाली बोल्न अप्ठ्यारो मान्छन्, नेपाली बोल्दैनन्। साना साना नानीहरू तपाईँले छेउछेउमा एकैचोटि राखिदिनुहोस्, 8-10 वर्षका, उनीहरूले इङ्ग्लिसमै गफ गरिरहेका हुन्छन्, इङ्ग्लिसकै कुरा हुन्छ।
हजुर।
नेपाली त उनीहरूले चाहिँ I don't like Nepali भन्न थालेका छन्। अरूको के गर्नु, आफ्नै घरमै भतिजहरू छन् कम्फर्टेबल, किनकि स्कुलमा जति पढ्छन् इङ्ग्लिसमै हुन्छ, अनि अब यही परिवेशमा हुर्केका छन्। नेपाली त यस्तै हो भने लोप हुन्छ होइन, नेपाली भाषाको त
ती नानीहरूलाई यसरी बुझाउनु पर्यो कि तिमी इङ्ग्लिस मात्रै बोल्यौ भने एउटा मात्रै भाषा जान्दछौ, तिमी नेपाली पनि सिक्यौ भने दुईटा भाषा जान्दैछौ, त्यसबाहेक तिमीले यहाँको अरू स्पेनिस सिक्यौ भने तिनवटा भाषा जान्दैछौ। जति धेरै भाषा जान्नु त्यो राम्रो कुरा हो कि एउटा मात्रै भाषा जान्नु राम्रो कुरा हो भनेर उनलाई गौरव फिल गराउनु, गौरवको अनुभव गराउनु या अरू कुनै तरिकाहरू जसरी उनलाई सम्झाउन सकिन्छ होइन, ती विषयहरू यदि बताइएन भने, त्यो तरिकाले बताइएन भने उनीहरूले एक्सेप्ट गर्दैनन्, किनकि उनलाई चाहिएकै छैन। स्कुल जाँदाखेरि नेपाली चाहिँदैन, स्टोरहरू जाँदा नेपाली चाहिँदैन, अनि किन म नेपाली बोल्नु भन्ने उनको मानसिकता छ।
चाहिँदैन।
तर उनलाई अब साना नानीलाई त हामी सक्दैनौँ होइन, अलिकति बुझ्ने हुने नानीलाई तिम्रा आमा बा कहाँबाट आउनुभएको हो, उहाँहरूको संस्कृति के हो त्यो जान्न मन लाग्दैन।
सक्दैन, सक्दैन।
भोलि तिमीले त्यो विषयमा जान्यौ भने अरू नानीभन्दा तिमी विशिष्ट हुन्छौ, तिमी विशेष हुन्छौ कि हुँदैनौ भनेर यस्ता कुराहरू बुझाएर उनीहरूलाई आफ्नो संस्कृतिप्रति तान्नुपर्छ।
यी कुराहरू चाहिँ घरबाटै सुरु हुनु पर्यो, किनकि अब अहिले मैले फेरि आफ्नै मेरो पनि कमजोरी छ, म पनि कहिले कहिले नानीहरूलाई बुझाउन इङ्ग्लिसमै बोल्छु, कमजोरी मेरो कमजोरी मैले एक्सेप्ट गरेको, किनकि नेपालीमा बुझ्दैनन्, अनि अलिअलि आफूले पनि इङ्ग्लिस बोलेपछि अलिक बुझे जस्तो फिल हुन्छ। त्यही भएर मलाई लागेको घरबाटै चाहिँ हामीले जति सक्दो प्रयास गर्छौँ घरमै बाबुआमाले इङ्ग्लिस सिकाउन चाहिँ अब सिक्छन्, इङ्ग्लिस सिकाउनै पर्दैन, तर नेपाली चाहिँ सिकाउनुपर्छ।
हजुर हजुर, नेपाली यी घरमा नेपाली मात्रै बोलौँ। यहीँका अमेरिकनहरूले भन्छन् कि आफ्नो घरमा नानीहरूसँग आफ्नै भाषामा बोल्नु भनेर।
हो होइन, भाषा
स्पेनिसले घरमा आएर इङ्ग्लिसमा बोल्दैन त, स्पेनिसमै बोल्छ। फ्रेन्च बोल्नेले फ्रेन्चमै बोल्छ होइन। भटना अर्को जो कन्ट्रीबाट आउने भियतनामिज बर्मिसहरूले सबैले आफ्नो आफ्नो भाषा बोल्छन्, किन हामी इङ्ग्लिस बोल्छौँ त?
यहाँ भियतनामिस, बर्मिसहरू, अब बर्मिस भन्दा पनि नेपाली नै हुन्छ।
अनि
सही कुरा होइन, म पनि यसमै जोड दिन्छु, नेपालीहरू हाम्रा साना नानीहरूलाई नेपाली पढाउँ, नेपाली सिकाउँ, नेपाली भाषा नबिर्सौँ। इङ्ग्लिस त अलरेडी छ, त्यही भएर स्टेट स्टेटमा सिकाइरहनु पर्दैन, नेपाली भाषा चाहिँ सिकाउँ पढाउँ भन्ने म पनि त्यसमा जोड दिन चाहन्छु।
हजुर, त्यो सिकाइरहनु पर्ने नै छैन। हजुर,
अनि ग्रामर
सबैभन्दा ठुलो कुरा नानीहरूसँग जति बेला पनि बोल्दा नेपालीमा मात्रै बोले आफै उनीहरूले सिक्दै जान्छन्।
सिक्दै जान्छन्,
अहिले यो अवस्था भइसकेको छ कि बाबुआमा इङ्ग्लिसमा बोलिदिएका हुन्छन्, त्यसो गर्दा हजुरबा हजुरआमालाई साह्रै अप्ठ्यारो भइसकेको छ।
साह्रो परेको छ, हाम्रै घरमा साह्रो परेको छ,
हजुरबा हजुरआमा आफ्नै नाति नातिनीहरूसँग बोल्न डराउनुहुन्छ, बुझ्दै बुझ्दैनन्, बोले अलिकति बोले भने इङ्ग्लिसमा कराइदिन्छन् अनि बोल्नै सक्नुहुन्न।
बुझा बुझ्नै हुँदैन। हो होइन, यो एउटा अप्ठ्यारो कुरा मैले पनि देखेको छु।
एकदमै अप्ठ्यारो, एकदम शर्मसार भन्नु भयो भने कुनै अप्ठ्यारो हुँदैन, किनकि आफ्नै भाषा बोल्न अब हजुरबा हजुरआमालाई कति गाह्रो भइरहेको छ।
हो
म नेपाली बोल्छु भनेर नाति नातिनाले हेप्छन् भन्ने मन दुखाइ हुन्छ नि त हजुरबा हजुरआमालाई।
हो होइन, अलिकति अप्ठ्यारै त्यो एउटा विषय छ। म फेरि पनि हाम्रो जसले हेर्नु हुँदैछ घरमा नानीहरूलाई नेपाली सिकाउनु होला, पढाउनु होला, नेपाली भाषा लोप नहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। म अलिकति सब्जेक्ट चेन्ज गरेर म तपाईँलाई एकै कुरा अलिकति दोहोरिन्छ होला। म के कुरा सोध्न चाहन्छु भने अघि मैले सुरुवात नै भने म मेरो बाबाआमा जति तपाईँ जति धर्मको क्षेत्रमा एउटा ज्ञानी पनि छुइनँ र जुन प्रकारले तपाईँहरूले हेर्नुहुन्छ म त्यो प्रकारले अलिकति हेर्दिनँ पनि।
हजुर
अनि त्यही कारणले कस्तो छ भने अब म अज्ञानी, म के सोच्छु भने हिन्दू धर्ममा धेरै नियम कानुन छन् जुन कुरा म पालन गर्न सक्दिनँ, कति कुराहरू मेरो नजरमा अलिकति फेरिनुपर्छ, अलिकति सजिलो हुनुपर्छ भन्ने म एउटा छु, म जस्ता धेरै छन्।
हजुर हजुर हजुर
भनेपछि अबको नेक्स्ट जेनेरेसनलाई चाहिँ कसरी चाहिँ अब हिन्दू धर्मका विज्ञले अथवा हिन्दू धर्मका संरक्षकले के गरेर चाहिँ यङ जेनेरेसनलाई चाहिँ आफूतिर आकर्षित गर्ने एउटा के गर्दा हुन्छ? नभए चाहिँ मेरो नजरमा यङ जेनेरेसनसँग गाह्रो हुन्छ। जुन जुन प्रकारले हाम्रो हुर्काइ विचार अहिले जुन विचार छ, अब म त तपाईँहरूदेखि फरक लाग्छ जस्तो प्रकारले धर्ममा छौँ भने के भन्नुहुन्छ यो विषयमा तपाईँ?
हजुर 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 हजुर, म यो विषयमा भन्दछु कि अब अहिलेको जो हाम्रो रहनसहन छ, अहिलेको जो धारा छ नि, हामी नदी जुनतिर बग्दैछ, जुन दिशातिर बग्दैछ त्यसै दिशातिर बग्यौँ भने चाहिँ राम्रो हो, उल्टोतिर जान थाल्यौँ भने हामी डुब्छौँ निश्चित है। त्यस्तै अब यो जो अहिलेको जो जेनेरेसन छ, यो हामी अहिले यसलाई पश्चिम देश भन्छौँ न, पाश्चात्य संस्कृति भन्छौँ होइन, वेस्टर्न कल्चर भन्छन्, यसलाई संस्कृतमा पाश्चात्य संस्कृति भनिन्छ होइन।
हजुर, वेस्टर्न कल्चर के भन्छ? हजुर हजुर
यो पाश्चात्य संस्कृति बिहान उठेदेखि बेलुकासम्म नानीहरूले त्यही देख्छन्, अहिलेको जेनेरेसनले देख्ने त्यही हो होइन, त्यहीबाट प्रभावित हुन्छन्।
हजुर,
त्यही भएर हामीले त्यस्तो कुनै उपाय गर्नुपर्दछ कि नानीहरू हाम्रो धर्मतिर आकृष्ट हुन्, हाम्रो धर्मतिर तिनको खिचाव होस् होइन। त्यसका लागि हामीले आफूलाई अलिकति खोलिदिनुपर्छ। हामीले एकदम टाइट बनाएका छौँ, त्यसबाट अलिकति खोलिदिनुपर्छ जस्तो मलाई लाग्दछ। अब जहाँ हाम्रा जो आचार्यहरूले उहाँहरूले पूर्ण नियमको पालन गर्दै हुनुहुन्छ, तर गृहस्थहरूको लागि पूर्ण नियमको पालन गर्न सम्भव हुँदैन, किनकि त्यो नानीहरूलाई पनि त दिनुपर्ने छ नि त त्यो।
हो, दिनुपर्छ, हो,
त्यही भएर नानीहरूको लागि भए पनि अलिकति आफ्ना नियमहरूलाई अलिकति शिथिल बनाइदिनु, अलिकति त्यसलाई खुला राखिदिनु, ताकि उनीहरूले पनि एक्सेप्ट गरून्।
खुला राखिदिन
र नानीहरूलाई जे पनि हामीले बताउँछौँ त्यो सबै कारणसहित बताउनु पर्यो।
बताउनुपर्छ।
नानी तिमी बिहान उठेर नुहाउनु पर्छ, किन नुहाउनु पर्छ त्यो पनि भनिदिनु पर्यो, यो तिम्रो सफाइको लागि हो। नानी तिमी बिहान उठेर एकपटक त भगवान्सँग प्रणाम, भगवान्लाई प्रणाम गर्नुपर्छ, भगवान्सँग केही वार्तालाप गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि किनकि भगवान् भनेको को हो त भने भगवान् हाम्रा पावर हाउस हुनुहुन्छ। हामी सबैलाई पावर दिने को हुनुहुन्छ, ती शक्तिका स्रोत को हुनुहुन्छ, भगवान् हुनुहुन्छ। त्यही भएर पुरै दिन हामी जुन शक्तिले काम गर्दछौँ त्यो शक्तिको दाता भगवान् हुन्छ। ती भगवान्लाई एकपटक त thanks भनौँ, एकपटक त भगवान्लाई धन्यवाद भनौँ। त्यही भएर प्रत्येक दिन बिहान उठेर भगवान्लाई प्रणाम गर्नु, भगवान्को मन्दिरमा गएर साष्टाङ्ग गर्नु होइन। यस्तै कुराहरू यस्तै प्रकारले कारणसहित बताएर हाम्रो नानीहरूलाई हामीले बुझायौँ भने हामीले आफ्नो संस्कृतिलाई बचाउन सक्दछौँ जस्तो लाग्छ मलाई।
बुझ्न सकिन्छ। हो, होइन, गर्नुपर्ने धेरै छ जस्तो लाग्छ। अब कहाँबाट सुरु हुन्छ, कसरी सुरु हुन्छ, किनकि धर्मकै हिसाबमा पनि इन्डियामा हुने गुरुहरू, नेपालमा हुने गुरुहरू, अमेरिकामा हुने गुरुहरूको सिचुएसन अनुसार, ठाउँ अनुसार अलिकति फरक नै हुन्छ।
फरक भइहाल्छ।
किनकि तपाईँले नेपालमा बस्ने गुरुले गर्ने कडा नियम अमेरिकामा गर्न गाह्रै हुन्छ।
हजुर,
तपाईँलाई छोटो कुरा अब अहिले धेरै एउटा ओपन डिस्कसनमा पनि आएको कुरा के छ भने अब श्राद्ध गर्दा कपाल काट्नुपर्छ होइन।
गाह्रो हुन्छ। हजुर हजुर
अब यहाँ त तपाईँलाई थाहा छ, मलाई थाहा छ, काम एभ्रिडे गर्नुपर्छ। काम अब कामको लेभल हुन्छ, कसैको एन्ट्री लेभलको काम हुन्छ भने कसैको एउटा प्रोफेसनल काम हुन्छ होइन।
हजुर
अनि काम अनुसार तपाईँको चाहिँ टाउको, अब हाम्रो नेपाली ठेट भाषामा भन्नु भने कपाल चिन्डे पार्नु पऱ्यो।
हजुर हजुर हजुर
अनि कतिको आफ्नो कामले अथवा आफ्नो सिचुएसनले त्यो आफूलाई एक्सेप्टेबल हुँदैन। अब म यस्तो काम गर्दैछु, मेरो यस्तो साथीहरू छन्, म यो सिचुएसनमा छु, म अब मेरो कपाल नै नभएर म त्यहाँ जान म सक्छु कि सक्दिनँ, ती यस्ता यस्ता कुराहरू छन् जुन कुराहरू चाहिँ अहिलेको अमेरिकामा बसेको अथवा आउट अफ के भन्छ नेपाल इन्डियादेखि बाहिर बसेको सिचुएसनमा बुझ्न गाह्रो हुन्छ।
हजुर
अनि यी कुराहरू चाहिँ थोरै चेन्ज कसरी यसलाई एडजस्ट गर्न सकिन्छ हामीले, ताकि धर्म पनि लोप नहोस् तर यतापट्टि मान्छेमा पनि एडजस्ट होस्।
हजुर। अब यो धर्म भन्दाखेरि यहाँ शास्त्रको आदेश आउँछ। शास्त्रको आदेश आउँदा म त्यसमा मैले केही हस्तक्षेप गर्दिनँ, किनकि शास्त्रले आदेश गरेको छ श्राद्ध गर्नुभन्दा पहिला होइन हामीले क्षौर गर्नुपर्छ। अब यदि हाम्रो परिस्थिति त्यस्तो छैन भने होइन आफ्ना आचार्यबाट बुझ्नुपर्छ होइन के भन्नुहुन्छ होइन। तर मैले एउटा उदाहरण यहाँ दिन चाहन्छु।
हुन्छ हुन्छ हुन्छ।
हिन्दू समाजबाट हामीले जसलाई सरदार भनिन्छ है, सरदार सिख सम्प्रदाय हजुरले सुन्नुभएको छ, जसले पगडी बाँध्छन्, ती जहाँ भए तापनि जस्तो सिचुएसनमा भए तापनि तिनले पगडी खोल्दैनन्, अडिग छन्।
सरदार सुने, हजुर हजुर, ए त्यो टोपी, हजुर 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 हजुर, खोल्दैनन् त्यो त्यो
अमेरिकामा पनि सिखले पगडी खोलेका छैनन्, इङ्ल्यान्ड गए पनि खोलेका छैनन्, अस्ट्रेलिया गए पनि खोलेका छैनन्। तिनीहरू इन्जिनियर बन्दा नि खोल्दैनन्, तिनीहरू डक्टर बन्दा पनि खोल्दैनन्, कुनै पनि सिचुएसनमा तिनले पगडी खोल्दैनन्। तिनीहरू आफ्नो धर्ममा अडिग छन् है। माफ गर्नुहोला म यो अलिकति
नो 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 नो, माफ माग्ने कुरै केही छैन, किनकि
होइन, यो श्राद्धको कुरा हो होइन, होइन यो शास्त्र हो।
हजुर
शास्त्र विधिलाई मैले त्यहाँ हस्तक्षेप गर्न सक्दिनँ होइन। अरू कुराहरू अलिकति शिथिल हुन सकिन्छ, तर शास्त्रको कुरा हो। यदि हामीले सक्दै क्षौर गरेर हामीले टोपी लगाएर काममा जान सक्छौँ भने, क्षौर गरेर श्राद्धको बेलामा आफ्नो कपाल मुण्डन गराएर हामी टोपी लगाएर हामी काममा जान सक्छौँ भने हामीले त्यसो नै गरौँ।
त्यसो गरौँ। यस्तो मलाई फेरि प्रश्न, म अज्ञानी छु यो विषयमा, म फेरि मैले तपाईँलाई काउन्टर गर्नुपर्छ भने एउटा तपाईँ त शास्त्रविद भन्नु अथवा तपाईँले त्यो विषयमा पढ्नु भएको छ, तपाईँले त्यहाँदेखि फाल्टु विषयमा अथवा आफूले पढेको विषयलाई चाहिँ अब यो हुँदैन चेन्ज गरौँ भन्न अब तपाईँको ठाउँबाट तपाईँले जे भन्नुभयो अब त्यसमा सराहनीय छ।
हजुर, अलिअलि, हजुर
तर म जस्तो जो मान्छेले शास्त्र पढेको छैन, म के हेर्छु, कमन सेन्स भन्छ नि, कमन सेन्स हेर्छौँ हामी।
हजुर हजुर
किनकि कपालले के दुःख दियो त, कपालले के गर्छ त? किनकि हामी टाउको मात्रै कपाल काट्छौँ, हातको कपाल काट्दैनौँ, खुट्टाको कपाल काट्दैनौँ, कपालै कपाल छ शरीरभरि। टाउको मात्रै कपाल काटेर चाहिँ हामीले चाहिँ के देखा, के त्यसले के गर्छ त? किनभने काटेपछि त शरीरभरिकै कपाल काट्नु पर्यो। त्यो एउटा आर्ग्युमेन्ट छ।
हजुर, त्यो हजुर, त्यसको कारण खोज्नुपर्नेछ, मैले पनि खोज्नुपर्नेछ त्यसको कारण होइन।
अनि भन्नुहोस्।
कुनै पनि यज्ञहरू गर्नभन्दा पहिला पनि मुण्डन हुन्छ।
हजुर
हामीले पितृष्टि यज्ञहरू गरिन्छ, कथा श्रीमद् भागवत कथा आयोजन गरिन्छ होइन।
हजुर,
त्योभन्दा पहिला पनि त्यो कथा वाचन गर्ने र कथा गर्ने यजमान दुवैजनाले मुण्डन गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ।
देखेको छु, हाम्रो घरमा पनि हुन्छ हाम्रो।
त्यो शास्त्र विधि नै छ, त्यो शास्त्रमा बताइएकै छ मुण्डन गर्नु भनेर होइन।
हजुर हजुर,
तर अब अहिले किन चाहिँ त्यो मुण्डन गर्न भनिएको होला? शास्त्र कुनै पनि निष्प्रयोजन छैन, कुनै पनि त्यहाँ बिना कारणको शास्त्रमा कुनै आदेश छैन, त्यो कारण हामीले खोज्नुपर्नेछ।
छैन, खोज्नुपर्छ। त्यो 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 चाहिँ गरिदिनु भयो भने धेरै राम्रो हुन्छ, धेरै धेरै राम्रो हुन्छ, प्रयास गर्छ हो होइन।
हजुर, प्रयास गर्छु, म प्रयास गर्छु। हजुर हजुर,
ठिक छ, आज मैले दुई चारवटा कुरा तपाईँलाई मनमा लागेको कुरा सोधेँ भने होइन, अब कति कुराहरू भन्नुहोस् त, भन्नुहोस्।
अलिकति हजुर, अलिकति म संस्कृत, किनकि म संस्कृतकी छात्र हुँ होइन।
सही सही कुरा, हजुर हजुर, सरी मैले त्यही त, भन्नुहोस् भन्नुहोस्,
म संस्कृतको विद्यार्थी भएको हुनाले म संस्कृतको बारेमा बोल्न एकदम अनुभव एकदम प्राउड फिल गर्छु है।
भन्नुहोस्। हजुर हजुर हजुर
म अहिलेको जेनेरेसनलाई पनि अलिकति संस्कृतको बारेमा बताउन चाहन्छु, किनकि संस्कृत भनेर सबैले सुनेका छैनन्, धर्म सुनेका छन् होइन, अरू भागवत शास्त्र मात्रै भनेर सुनेका छन्, तर संस्कृत के हो भनेर सबैले बुझेका छैनन् होइन।
हजुर हजुर, छैन, मैले बुझेको छैन।
संस्कृत भनेको एउटा भाषा हो, प्राचीन भाषा हो। कसरी प्राचीन भाषा भन्दा त संसारमा रिसर्च गए हुँदाखेरि चाहिँ जर्मनीको एउटा इन्साइक्लोपिडियाले रिसर्च गर्दाखेरि यो संसारमा सबैभन्दा प्राचीन ग्रन्थ कुन हो भन्दा ऋग्वेद भनेर उसले रिसर्च गरेको छ होइन।
हजुर,
त्यो ऋग्वेदको भाषा संस्कृत हो, त्यही भएर सबैभन्दा प्राचीन भाषा संस्कृत छ।
संस्कृत हो, संस्कृत
संस्कृतबाट जर्मनमा, संस्कृतबाट डेनिसमा, संस्कृतबाट डचमा, संस्कृतबाट फ्रेन्चमा, संस्कृतबाट अरू सबै भाषामा केही न केही शब्द डाइरेक्टली अथवा त्यसको रूपान्तरण गरेर आएका छन्।
आएका छन्,
तीमध्ये हिन्दी र नेपाली यस्ता भाषा हुन् जसमा संस्कृतको पूर्ण छाया छ। संस्कृतमा का सबै शब्दहरू नेपालीमा छन्, संस्कृतका सबै शब्दहरू हिन्दीमा छन्।
हिन्दीमा छन्,
त्यही भएर साक्षात जननी भनेर नेपाली र हिन्दीको साक्षात जननी भाषा संस्कृत भनिन्छ। संस्कृतको नामबाटै संस्कृत, जसलाई पूर्णतः संस्कार गरिएको छ, त्यो भाषा हो संस्कृत।
संस्कृत
हामी सनातन हिन्दू धर्मको अवलम्बन गर्नेहरूको लागि त हाम्रो जब जन्म हुन्छ नामकरणमा संस्कृतबाट पूजा हुन्छ। हाम्रो जब मृत्यु हुन्छ तब पनि संस्कृतबाट नै हाम्रो अन्त्येष्टि संस्कार हुन्छ र बिचका सबै संस्कारहरू हाम्रो सबै संस्कृतमा नै हुन्छन्। त्यही भएर हामीले त संस्कृतको बारेमा बुझ्नु नै पर्ने हुन्छ।
बुझ्नु होइन। तपाईँ जस्तो बुझाउने मान्छे अब एक खालको नभएर हो अथवा कम्ती भएर हो, किनकि यस्तो हुन्छ, तपाईँले संस्कृत पढ्नुभयो, पिएचडी, तपाईँसँग ज्ञान धेरै छ। हाम्रो अब यसलाई के भन्नु, अनफर्चुनेट भनौँ अथवा फर्चुनेट भनौँ, गुरु पुरोहित एउटा के भन्छ बिचमा सानोतिनो काम गराइदिने अथवा पूजाआजा गराउने सबै मान्छेलाई संस्कृतको ज्ञान हुँदैन। उहाँहरूले पढ्नुहुन्छ, त्यो लेखेको कुरा पढेर मन्त्र भन्नुहुन्छ, तर त्यहाँदेखि पछि त्यो तपाईँले पढेको जस्तो ज्ञान हुँदैन, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर हजुर
त्यही भएर सायद तपाईँ जस्तो एउटा क्वालिफाइड मान्छेहरूको कमी भएर हो कि सायद हामीलाई त्यो ज्ञान नभएको, बुझाउन नसकेको।
हुनसक्छ। त्यसको लागि हामीले उपाय गर्नुपर्छ।
उपाय गर्नुपर्छ।
के होला त उपाय?
एउटा कुरा त मैले अघि भनिहालेँ, केटी मान्छेले पनि संस्कृत र पढ्न पाउँछन् भन्ने कुरा तपाईँले जोड गर्नुभयो, त्यो राम्रो कुरा हो होइन।
एकदमै एकदमै। हजुर
अनि दोस्रो कुरा के छ भने नि, अगाडिकै कुरा आउँछ के, केटी मान्छेले पढ्न पनि पाए, उहाँहरूले पढ्नु पनि भयो, अघि पनि बढ्नुभयो, तर अन्तिममा गएर माथि गएर चाहिँ केटाभन्दा अलिकति तलै बस्नुपर्छ उहाँहरू। फर इक्जाम्पल दीक्षा दिन पाउँदैन भन्ने कुरा आउनुभयो।
हजुर
यो इक्वालिटीको देश छ कि यहाँ पढेर बढेर चाहिँ अब केटी पनि प्रेसिडेन्ट हुन सक्ने ठाउँ हो यो होइन। अब पहिला पहिला केटी जातिहरू चाहिँ माथि माथिको पोस्टहरू हुँदैन थियो, ठुल्ठुलो कामहरू प्रायः केटाले गरेको देखिन्थ्यो।
हजुर हजुर हजुर
तर अब जाँदै पढ्दै बढ्दै जाँदाखेरि चाहिँ अब अहिलेको जेनेरेसन मात्रै नभएर जेनरल युएसमा त इक्वालिटीको कुरा आउँछ। अनि के हुन्छ भने अब केटीले पढेर बढेर माथि पुग्यो तर अन्तिममा चाहिँ दीक्षा दिन नपाउने अरे, त्यो कुरा उठ्छ नि, किनकि मैले केटाको भन्दा माथि पढेको छु तर म केटी भएकै कारणले चाहिँ के म दीक्षा दिन पाउँदिनँ त भन्ने कुरा पनि केटीहरूलाई सायद यो मानौँ अथवा नमानौँ अलिकति भए पनि डिस्क्रिमिनेसन जस्तो फिल हुन्छ, जुन कुराहरू सबैलाई चाहिँ एक्सेप्टेबल हुँदैन।
हजुर।
सायद अलिकति मलाई त्यस्तो लाग्छ, मैले धेरै बोलेँ भने माफ गर्नु होला, तर मलाई त्यस्तो लाग्छ।
होइन, यसो म श्री सम्प्रदायमा दीक्षित छु होइन।
हजुर
म जुन सम्प्रदायमा छु त्यसलाई श्री वैष्णव सम्प्रदाय भनिन्छ होइन।
हजुर हजुर
श्री वैष्णव सम्प्रदायमा जो प्रथम आचार्य हुनुहुन्छ नि, भगवती लक्ष्मी हुनुहुन्छ।
हजुर हजुर
भगवती लक्ष्मीले विश्वक्सेनजीलाई यो सम्प्रदायको उपदेश दिनुभयो र प्रथम आचार्य भनेर पुरो भगवती लक्ष्मीलाई मानिन्छ होइन। तर यो धरातलमा, यो पृथ्वी मण्डलमा भगवती त माथि हुनुहुन्छ नि, आफ्नो लोकमा हुनुहुन्छ।
हजुर माथि हुनुहुन्छ।
यो धरातलमा मैले हाम्रो सम्प्रदायमा कुनै पनि स्त्रीलाई त्यो ठाउँमा देखेकी छैन होइन।
हजुर
अनि हामीले जो दीक्षा दिन्छौँ नि, दीक्षा लिन्छौँ आचार्यहरूबाट, त्यो दीक्षामा यज्ञ हुन्छ, हवन हुन्छ होइन।
हजुर हजुर
अघि पनि मैले हजुरलाई भने ती सबैमा वेदका ऋचाहरूको प्रयोग हुन्छ। ती सबै वेदका ऋचा हामीले त्यसको प्रयोग गर्दैनौँ, स्त्रीले प्रयोग गर्दैनौँ। त्यही नै कारण मलाई लाग्छ कि हामीले दीक्षा दिने अधिकार हामीलाई प्राप्त छैन।
प्राप्त छैन।
यो मैले यसलाई नारी जातिको अवहेलनाको रूपमा लिँदिनँ, यो नारी जातिलाई हेपाई गरेको हो जस्तो मैले मान्दिनँ। किनकि जुन कारणले हामीलाई यज्ञोपवीत धारण गर्न नसक्ने अवस्था भएको छ, त्यो कारणले हामीलाई मातृत्वको ठुलो गौरव पनि दिन्छ, सबैभन्दा ठुलो गौरव। त्यो के पुरुष जातिले प्राप्त गर्छन् र गर्दैनन् र? अनि पुरुष जातिले हामीले किन मातृत्व प्राप्त गर्न भनेर लडाइँ गर्नु त?
तपाईँको त्यो पनि पोइन्ट छ। हो,
हो नि। त्यो प्रकृतिले पुरुषत्व र स्त्रीत्वको अलग अलग बनाइदिएको छ होइन। जुन कारणले हामी सबैभन्दा माथि, नारी जाति सबैभन्दा माथि बनेका छन्। यो काम, यो मातृत्वको जो प्रतिष्ठा हो, मातृत्वको सम्मान पुरुषले कहिले पनि प्राप्त गर्न सक्छन् र सक्दैनन् नि,
आमा त हुन सक्दैनन्, आमाको
सक्दैनन् नि। त्यो यो गौरव सबैभन्दा ठुलो गौरव हाम्रो लागि। यदि यसका लागि हामीले अलिकति कुनै कुनै अधिकारबाट वञ्चित हुनुपर्छ भने यो हाम्रो अवहेलना होइन भन्छु मैले चाहिँ।
होइन
किनकि कुनै एउटा पुरुषले हामीलाई तैँले यो गर्न सक्दैनस् भनेर भनेको होइन नि त। यो हाम्रो प्रकृतिले हामीलाई रोकेको छ। त्यही भएर यो स्त्री जातिको अवहेलना होइन, तर जुन यस बाहेक जे जति गर्न हामीले गर्न सक्दछौँ, शास्त्रले हामीलाई कहीँ रोकेका छैनन्। हामीलाई कुनै पनि विद्याको अर्जन गर्नलाई रोकेका छैनन्, कुनै पनि ज्ञान लिन रोकेका छैनन्, कुनै पनि कर्म अरू गर्न रोकेका छैनन्।
होइन, धेरै मलाई बुझाइदिनु भयो, त्यसको लागि thank you होइन। अझै पनि म अज्ञानी छु यो विषयमा, म होइन न तपाईँको विचार त सराहनीय छ, किनकि तपाईँ त यो विषयमा अथवा हाम्रो हिन्दूको यो चालचलनदेखि लिएर एउटा शास्त्रमा ज्ञानी हुनुहुन्छ।
र पनि म हजुर, मेरो विचार हो, अब हजुरलाई कस्तो लाग्दछ होइन?
मैले त्यसलाई क्वेसन गर्ने कुरै छैन। मैले भने म एउटा अज्ञानी भएर प्रश्न सोध्दैछु, सायद मेरो प्रश्न तपाईँलाई चाहिँ एउटा मूर्खता पनि लाग्न सक्छ, त्यसको लागि क्षमा दिनु होला, किनकि म यो विषयमा अज्ञानी छु, म जान्न खोजेको।
होइन, त्यस्तो होइन, अज्ञानी हो।
मैले अघि भने म के हेर्छु अथवा हाम्रो जेनेरेसनले के हेर्छ, कमन सेन्स हेर्छ। अब हामी कतिसम्म जान्छौँ भने मेरो एक्सपिरियन्समा कमन सेन्सकै हिसाबले जाने हो भने शास्त्रले त्यस्तो लेखियो, सायद शास्त्रले त्यस्तो लेख्नु हुँदैन थियो सम्म पुग्छौँ हामी। शास्त्रमा किन लेखियो त त्यस्तो, त्यस्तो नलेखिनु पर्थ्यो शास्त्र, हामी त्यो लेभलसम्म पुग्छौँ।
हजुर
जुन कुरा अब तपाईँसँग अब फेरि कहिले गर्नुपर्छ होइन यो विषयमा।
हजुर। भगवान् अब हामी खै किन हो, सानैदेखि शास्त्र पढेको हुनाले होला, शास्त्रकै वचन मान्छौँ।
हो
भगवान्ले श्रुति स्मृति ममैव आज्ञा भन्नुभएको छ, श्रुति र स्मृति मेरा आज्ञा हुन् भनेपछि श्रुति र स्मृतिले जे जे भन्छ त्यहीको पालना गर्नु भनेर भगवान्ले आदेश दिएको हुनाले हामी त्यही मान्दछौँ।
दिनुभएको छ, सही कुरा होइन।
हजुर।
त्यही त मैले भने त्यो विषयमा जानेका बुझ्नुभएको छ तपाईँहरूले, त्यो शास्त्रको फलो गर्नुहुन्छ,
तर अघि पनि मैले भने बिना कारणको शास्त्रले लेख्दैनन्, कारण चाहिँ खोज्नुपर्छ होइन। म पनि यो खोज्न चाहन्छु आजकलको जेनेरेसनलाई म पनि पुरा तथ्यको साथमा, पुरा कारणको साथमा यो कुराहरू बताउन चाहन्छु। म खोज्ने प्रयास गर्दैछु धेरै कुराहरू मैले कसरी आज अहिलेका नानीहरूलाई सम्झाउन सकौँ भनेर म प्रयास गर्दैछु। यसमा म रिसर्चमा लागेको छु, म खोज्दैछु। म फेरि फेरि कहिले फेरि हजुरसँग।
त्यो चाहिँ गर्नुपर्छ। होइन, म तपाईँलाई फेरि पनि बोलाउँछु, फेरि पनि गफ गर्नुपर्छ।
हजुर हजुर।
यो पहिलो पटक हो होइन, अब एउटै एपिसोडमा सबै कुरा कभर हुँदैन। एउटा धर्मको विषय नै यति यति ठुलो छ, यति ठुलो छ, हामीले त यो त के, यो त केही पनि होइन, यो त केही पनि होइन।
एकदम ठुलो विषय, आधा घन्टा एक घन्टामा के हुँदैन।
तर पनि तपाईँले आफ्नो समय दिनुभयो, आइदिनु भयो होइन, म त्यसलाई नै खुसी छु, thank you भन्न चाहन्छु।
हजुर।
तपाईँलाई म फेरि पनि बोलाउँछु। हवस् त, thank
यो मेरो सौभाग्य हो, सबैको अगाडि म बोल्न पाउँदैछु होइन, आफ्ना विचारहरू सबैको अगाडि प्रस्तुत गर्दैछु, मलाई पनि खुसी लाग्दछ।
ए हुन्छ, thank you so much.
धेरै धेरै धन्यवाद।
म के भन्न चाहन्छु भने हामीलाई हेर्ने दर्शकहरूलाई मेरो एउटा सानो प्रयास हो डाक्टर लक्ष्मी नेपालसँग। म एज मैले अघि पनि भने, म यो विषयमा, धर्मको विषयमा अज्ञानी छु, मलाई धर्मको फर्मल ज्ञान छैन, त्यही भएर मलाई मनमा लागेको कुरा, जान्न लागेका कुराहरू सोधेँ, उहाँले आफ्नो ठाउँबाट उत्तर दिनुभयो। यो विषयमा डिस्कस गर्दै जाने हो भने त यो समय कहिले पनि पुग्दैन, किनकि अज्ञानी मान्छेको प्रश्नहरू धेरै हुन्छन् होइन। अनि फेरि फेरि पनि म उहाँलाई बोलाउने छु, यस्तै विषयमा गफ गर्नेछौँ।
अज्ञानी भन्नु म हजुरलाई काट्न चाहन्छु, अज्ञानी भन्दा पनि म जिज्ञासु चाहिँ भनौँ, अज्ञानी चाहिँ नभनौँ,
भन्नुहोस् भन्नुहोस्। जिज्ञासु पनि हो, म क्युरियस पनि छु, होइन, क्युरियस छु, तर क्युरियस कस्तो भने शास्त्रको विषयमा ज्ञान छैन, किनकि म क्युरियस हो, होइन, सही कुरा हो, सही कुरा।
त्यसलाई जिज्ञासु भन्नु पर्यो।
मेरो माइन्ड चाहिँ क्युरियस छ। म हाम्रो धर्ममा जे जे हुन्छ, किन हुन्छ, कसरी हुन्छ, कहाँबाट सुरु गयो भन्ने म जान्न चाहन्छु।
हजुर एकदम
कसैको कारण बिना मैले तपाईँलाई अघि सोधिहालेँ, अब मलाई सोध्नुहुन्छ भने अब माफ गर्नु होला, यो महिनावारीको सिचुएसन मलाई चाहिँ फलो गर्न गाह्रो लाग्छ, फलो गर्न गाह्रो लाग्छ, किनकि अब हुन त सकिन आँटेको थिएँ, म अलिकति जोडिहालेँ। अहिले अब अमेरिकामा 4 दिनको छुट्टी दिँदैन कामबाट, दिन्छ त? दिँदैन। हाम्रा नारीहरू, हाम्रा वुमेनहरू फुड डिपार्टमेन्टमा काम गर्नुहुन्छ नि, तपाईँको फास्ट फुड रेस्टुरेन्टमा काम, उहाँहरूको कीटाणुले साह्रो पार्छ भनेर उहाँलाई 4 दिन छुट्टी त दिँदैन, काम त गर्नै पर्यो, चलिरहेको छ।
गर्नु एकदम अप्ठ्यारो छ।
हामी अब तपाईँहरू बाहिर खानुहुन्छ खानुहुन्न, हामी त बाहिर पर्याप्त खान्छौँ। अब यसले चाहिँ यसको यी केटी, यी नारीको चाहिँ 4 दिनसम्म यस्तो भएको रहेछ, उहाँले गर्दा चाहिँ मैले छोको खाइनँ होला भनेर म घरमा मात्रै खान्छु, म बाहिर खान्न भन्न सकिँदैन। त्यही भएर यस्ता यस्ता कुराहरू मलाई कति कुराहरू चाहिँ तपाईँको थ्रुबाट, हाम्रो शास्त्रबाट आए पनि कति कुराहरू रिजनेबल लाग्दैन, कति कुराहरू चाहिँ अब के भन्छ यो प्र्याक्टिकल लाग्दैन। छ हामीसँग चलन छ, चलेर आएको छौँ, घरमा चलाउँछौँ हामी अझै पनि, तर रियल लाइफमा प्र्याक्टिकल हुँदैन। किनभने त घरमै खानु पऱ्यो हामीले खाना, बाहिर त अब को को कसो कसो को को के जातको मान्छे, उसको शरीरको अवस्था के छ के थाहा छैन, उसले के गर्दैछ के थाहा छैन, बाहिर त खानै भएन।
बुभुक्षितम किम न करोति पापम भनेर भनिन्छ। जब एकदमै भोक लाग्छ नि होइन, जहाँ धेरै अब बाढ आएको छ, आपदा आएको छ नि होइन, त्यहाँ धेरै दिनसम्म यदि त्यहाँ खानपिनको व्यवस्था भएन भने जे भेटिन्छ त्यही खान्छन् होइन मान्छेले।
हजुर, त्यही खान्छन्। हजुर
आपत्तिकाले मर्यादा नास्ति भनेको छैन त्यो। अब भोक त मिटाउनु पऱ्यो, भोक त मिटाउनु पऱ्यो, जसरी पनि मान्छेले त त्यहाँ मिटाउँछ अरे होइन। त्यही भएर अब जस्तो सिचुएसनमा छौँ, अब मैले जो अध्ययन गरेँ त्यसको हिसाबले मैले जो मान्छु त्यसको हिसाबले मैले भने होइन।
हजुर, न तपाईँको कुरा सराहनीय छ।
तर
मैले तपाईँलाई क्वेसन गर्न, तपाईँको के भन्छ, तपाईँले भनेको कुराहरूलाई मैले डाउट गरेको होइन। मैले भनेको
यस विषयमा अब ठुला ठुला अब धर्माचार्यहरूबाट पनि अब हामीले यसको समाधान लिनुपर्छ जस्तो लाग्छ।
लिनुपर्छ होइन। मलाई के लाग्छ भने धर्मका ठुला ठुला गुरुहरू बसेर अलिकति यो विषयमा छलफल भएको छ कि छैन मलाई थाहा पनि छैन, किनकि अब शास्त्र छ, पहिला लेखिएको छ, यसलाई कन्टिन्यू फलो भएर आएको छ होइन।
छैन। हजुर।
बिचमा बसेर ठुल्ठुला गुरुहरूले बसेर अलिकति एनालाइज गरेर अलिकति धेरथोर अगाडि पछाडि चेन्ज गर्ने कुराहरू गर्नुभएको छ कि छैन त्यो मलाई थाहा छैन, त्यो हुनसक्छ कि सक्दैन त्यो पनि थाहा छैन। तर मैले सिर्फ मेरो प्रयास के हो भने नयाँ जेनेरेसन हामी एक खालको थोरै भए पनि पढेका, अलिकति नयाँ कुरा धर्मदेखि फाल्टु कुरा देखेका मान्छेको चाहिँ यस्तो छ है भ्यू
हजुर।
भन्ने मैले मेरो प्रेजेन्ट गरेको त होइन। त्यही भएर अब हेरौँ कस्तो हुन्छ। म यो विषयमा फेरि धेरै गफ गर्छु, म यो विषयमा फेरि पनि गफ गर्छु। वान सेकेन्ड तपाईँलाई thank you. And तपाईँहरूलाई यो विषयमा जान्न मन छ, यो विषयमा केही प्रश्नहरू छन् भने मेरो यो पोस्टमा, यो भिडियो मुनि अथवा फेसबुकमा तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। We can talk about it होइन। अनि I hope to bring more shows like this, practical shows, raw shows, जहाँ हामी रियल कुरा, हामीलाई एभ्रिडे लाइफमा अफेक्ट हुने कुरा, चेन्ज हुनुपर्ने कुराहरूको विषयमा गफ गर्छौँ।
हजुर।
तपाईँ सम्पूर्णलाई हेरिदिनु भएकोमा thank you, तपाईँलाई फेरि पनि thank you. And with that being said, see you guys next time, right?
हजुर।